सुन्नुहोस्, म तपाईलाई बिमलाको कथा सुनाउँछु, जसका हातले आरामभन्दा धेरै माटोलाई चिनेका थिए। सेती नदीको किनारको त्यो जमिन माटो मात्र थिएन, त्यो त उसको श्रीमान नवीनले सुरु गरेको गीतको अन्तिम हरफ थियो। नदी उसको निरन्तरको छिमेकी थियो, उसको जीवनको छेउमा सधैँ सुसाइरहने एक आवाज। नवीन नदीको सम्मान गर्थ्यो, तर ऊ डराउँथ्यो पनि। ऊ नदीको तलतिरको त्यो खतरनाक घुम्ती, नागको घुम्तीतिर देखाउँदै भन्थ्यो, "केही कुराहरूले आफ्नै हिसाब किताब राख्छन् बिमला, तिनलाई तिनकै हालमा छोडिदिनु बेस।" उसले खनेको हरेक ड्याङ एउटा सम्झना थियो, हरेक हरियो टुसो एउटा वाचा थियो। नवीनको बाबुले रोपेको वरको रुख पहरेदार झैँ उभिएको थियो, त्यसका जराले अतीतलाई उसले जस्तै बलियोसँग समातेका थिए। ऊ एकछिन रोकिए, निधारको पसिना पुछी र अचानक एउटा चिसो अनुभव गरी। ड्याङहरूमा एउटा लामो पातलो छाया पर्यो, त्यो बादलको छाया थिएन। त्यो छाया रतनसिंह साहुको थियो, जसको पेट जति भरिएको थियो, मन उति नै खाली थियो। उसँग अरू दुईजना मान्छे थिए, जसका अनुहार नदीका ढुङ्गा जस्तै कठोर थिए। "बिमला," उसले भन्यो, उसको स्वरमा झुठो दया टल्किएको थियो, "तिम्रो शोकको समय लामो भयो, तर यो जमिनमा तिम्रो समय अब सकियो।" उसले एउटा कागज अगाडि बढायो, एउटा तमसुक जसमा मक्किएको मसीको झ्याप्चे छाप थियो। "तिम्रो श्रीमान, उसको आत्माले शान्ति पाओस्, ठूलो ऋणमा डुबेको थियो। यो जमिन उसको धितो थियो।" ऊ मुस्कुरायो, एउटा सिकारीको जस्तो हाँसो। "अब यो मेरो भयो।" ती शब्दहरू हावामा झुन्डिए, मृत्युदण्डको सजाय जस्तै। र बिमलालाई थाहा भयो, उसको रगत जमाइदिने निश्चितताका साथ, कि त्यो कागज झुठो हो। आशाले उसलाई गाउँको चौतारीसम्म डोर्यायो, त्यो पुरानो पिपलको रुख मुनिको भलादमीहरूको पञ्चायतमा। उसले आफ्नो कुरा राखी, उसको स्वर काँपेको थियो तर स्पष्ट थियो। रतनसिंह आइपुग्यो र केवल हाँस्यो, त्यो जाली कागज ढुङ्गाको फलैँचामा थ्याच्च राख्यो। "कागज बोल्छ," उसले घोषणा गर्यो, "एउटी एक्ली आइमाईको बोलीले मसी र छापको अगाडि के गर्न सक्छ र?" जीत बहादुर, गाउँको मुखिया, जसको अनुहारमा थकित धर्साहरूको नक्सा कोरिएको थियो, बिमलाबाट रतनसिंहतिर हेऱ्यो। उसको नजर नजिकै खेलिरहेको आफ्नै सानो नातिमा गयो। रतनका आँखाहरूले पनि त्यतै पछ्याए, एउटा मौन सिकारी धम्की, जसले अर्को कुनै किसिमको ऋण चुकाउनु पर्ने वाचा गरिरहेको थियो। जीत बहादुरको काँध झुक्कियो। उसले आफूले चिनेको राक्षसलाई नै रोज्यो। "ऋण त ऋण नै हो बिमला," उसले लामो सास फेर्दै भन्यो। उसले बिमलाको आँखामा हेर्न सकेन। ऊ फर्कियो र ऊसँगै पुरै गाउँ फर्कियो। समुदायको मौनता उसको कानमा गर्जन जस्तै बज्यो र त्यो महान रुखको हाँगामुनि ऊ कहिल्यै यति एक्लो भएकी थिइन्। हारेर ऊ आफ्नो खेतको डिलमा गई र माटोलाई होइन, नदीलाई हेरी। जब उसले त्यो धमिलो खैरो पानीमा हेरी, एकै क्षणको लागि असम्भव लाग्ने गरी नदीको धार उल्टो बग्यो। त्यसको प्रतिबिम्बमा एक पलको लागि, एक पलको लागि उसले आफ्नै अनुहार होइन, एउटा पुरानो सर्प जस्तो आकृति देखी। त्यो अप्राकृतिक दृश्यले उसको मानसपटलमा एउटा सम्झना जगाइदियो, उसको हजुरआमाको पालाको एउटा काने खुसी। सेतीमा एउटा आत्मा छ, एउटा नाग। त्यसलाई झुट वा सुनसँग मतलब छैन, केवल सन्तुलन चाहिन्छ। तर त्यसले लिने मोल सधैँ तिमीलाई सबैभन्दा प्यारो लाग्ने कुरा नै हुन्छ। निराशाले अरू सबै उज्यालो निभाइसकेको थियो। उसले आफ्नो खेतबाट, आफ्नो अतीतबाट नजर हटाई र त्यो भयानक जीवित पानीमा हेरी। एउटै बाटो बाँकी थियो, कुनै पनि होसमा भएको मान्छेले कहिल्यै नहिँड्ने बाटो।
बिहानको पौँ फट्न नपाउँदै बिमलाले आफ्नो भेटी तयार गरी। उसँग सुन थिएन, न त अन्न नै थियो, किनकि अन्नकै लागि त उसको यो सारा सङ्घर्ष थियो। उसले एउटा सानो काँसको बटुकामा ताजा दुध भरी र त्यसमाथि एउटा सुन्दर सयपत्रीको फूल राखी। जीवन र सौन्दर्यको नाममा उसँग भएको यति नै थियो। त्यो सानो सम्पत्ति बोकेर ऊ गाउँबाट टाढा खोलाको बहाव पछ्याउँदै त्यो ठाउँतिर लागि जहाँ सेती नदी सबैभन्दा जीवन्त र सबैभन्दा क्रोधित देखिन्थी। त्यो नाग घुम्ती थियो र उसलाई थाहा थिएन ऊ आफ्नो मुक्तितिर हिँडिरहेकी थिई वा चिहानतिर। पानीको छेउमा भेटी राखेर ऊ घुँडा टेकी। "हे महान नाग, सेतीका आत्मा," उसले पुकारी, "म दया माग्दिन, म केवल सन्तुलन माग्छु।" एकछिनसम्म केही भएन। त्यसपछि नदीको गर्जन बिस्तारै सर्पको फुकार जस्तो आवाजमा बदलियो। हावा चिसो भयो र घुम्ती पारीको एउटा ठूलो कालो ढुङ्गामाथि नदीको छिटा जम्मा भएर एउटा आकृति बन्न थाल्यो। त्यो न पानी थियो न मान्छे। सेतो कपडामा बेरिएको एक तपस्वी, जसका आँखामा नदीको गहिराईको चिसो गहिरो प्रकाश थियो। पानीमुनि ढुङ्गा घोतिएको जस्तो आवाज हावामा होइन, उसको आफ्नै खप्परभित्र गुन्जियो। "न्यायको मूल्य हुन्छ, तिमी कुन गह्रुङ्गो सत्य भेटी चढाउँछौ?" "मसँग केही पनि छैन," उसले सासले जस्तै बोली। त्यो बोल्नासाथ एकैछिनका लागि उसको दिमागबाट नवीनको हाँसोको याद मेटियो। त्यो शून्यता एउटा शारीरिक झट्का थियो, एउटा चिसो, डरलाग्दो रित्तोपन। अनि जति छिटो त्यो याद हराएको थियो, त्यति नै छिटो फर्कियो र ऊ हाँफ्न थाली। नागले उसलाई मूल्य देखाइसकेको थियो। "तिमी उसको विरासतको लागि लड्दैछौ, त्यही मलाई देऊ। आफ्नो दिमागबाट उसको अनुहार देऊ, आफ्नो कानबाट उसको आवाज देऊ। बदलामा म त्यो चोरलाई तिम्रो भूमिबाट पखालिदिनेछु। त्यो आवाज हरायो र नदीको गर्जनभन्दा पनि गहिरो सन्नाटा छायो। छनोट उसको थियो, उसको याद कि उसको विरासत। उसले दुवै पाउन सक्दिनथी। ऊ रातभरि त्यहीँ पानीको छेउमा बसेर त्यो असम्भव छनोटसँग जुधिरही। नागले उसलाई सताइरह्यो। एकैछिन नवीनको हात आफ्नो हातमा भएको न्यानो र बलियो याद आउँथ्यो अनि लगत्तै पेटको भोकले पोल्थ्यो। उसको मुस्कुराइरहेको अनुहारको तस्बिर आँखामा नाच्थ्यो, तर चिसो हावाको झोकाले त्यसलाई उडाइदिन्थ्यो। न्यानो, बिलाउँदै गएको विगत र चिसो, सम्भावित भविष्यबीच युद्ध चलिरहेको थियो। यादले पेट भर्दैन, यादले उभिने ठाउँ दिँदैन। अब उसको अस्तित्व नै नवीनको जीवनप्रतिको एकमात्र सम्मान थियो। जब हिमालका टाकुरामा बिहानीको पहिलो किरण देखिन थाल्यो, ऊ उभि। उसको मुटु हजारौं नदीका ढुङ्गाहरूमा टुक्रिए जस्तो भयो। उसले आफ्नै आवाज नचिने हावामा चिच्याई, "म स्वीकार्छु।" त्यसको जवाफमा होस जस्तै उसको पैताला मुनिको चट्टानै हल्लियो र पानीको पहिलो चिसो थोपा उसको अनुहारमा खस्यो। त्यो पानी थिएन, त्यो त आकाशको रिस थियो जसले धरतीलाई पिटिरहेको थियो। बिमला आफ्नो छाप्रोमा फर्की। उसको मुटु हुनुपर्ने ठाउँमा एउटा ठूलो शून्यता थियो। उसको कालो कपालमा कञ्चटबाट पछाडिसम्म बिजुली चम्के जस्तो एउटा सेतो धर्को कोरिएको थियो, नागको चिन्हो। ऊ डराएकी थिइन्, न त दुखी नै थिई, ऊ केवल पर्खिरहेकी थिई। पानीका बाक्ला पर्दाहरूबाट उसले तीनवटा आकृतिहरू आफ्नो छाप्रोतिर आइरहेको देखी। रतन सिंह आफ्नो शिकार लिन आएको थियो र उसँग दुईजना बलिया मान्छेहरू थिए। उसले सोचेको थियो, यो आँधीबेहेरी उसको पक्षमा छ, उसको अपराधलाई छोप्न आएको छ। उसलाई के थाहा, त्यो आँधी उसको होइन, बिमलाको सहयोगी थियो। ऊ उनीहरूलाई भेट्न बाहिर निस्की, छाप्रोमा लुकिन, बरु खेतको छेउमा रहेको त्यही पुरानो बरको रुखमुनि निर्धक्क उभि।
उसको पातलो सुतीको साडी शरीरमा टाँसिएको थियो, तर ऊ वर्षामा हल्लिरहेको निगालो जस्तै कमजोर तर नझुक्ने देखिन्थी। "ए आइमाई, मेरो जग्गाबाट निस्किहाल," रतन सिंह करायो। उसको हातमा पानीले भिजेर मसी बग्न थालेको बेकामको तमसुक थियो। उसले आफ्नो एउटा खुट्टा बिमलाको खेतमा राख्ने बित्तिकै बिमला बरको रुखको सबैभन्दा मोटो जरातिर गई, जुन जरा धरतीभित्र गढेर नदीको अदृश्य नसाहरूसम्म पुगेको उसलाई थाहा थियो। उसले आफ्नो हात त्यसमा राखी र नाग घुम्तीमा उसको दिमागमा गुन्जिएको त्यही एउटा शब्द फुसफुसाई, सन्तुलन। उसको स्पर्शमा, उसको शब्दमा धरती नै काप्यो, पहाड नै फुटे जस्तो आवाजले हावालाई चिरियो। सेती नदीले आफ्नो किनार नाघी एउटा धमिलो उर्लिरहेको दैत्य बनेर अघि बढी र असम्भव तरिकाले उसको सानो पाटोलाई छोडेर दुई भागमा बाँडियो। रतन सिंहको चिच्याहट पानीको गर्जनमा हरायो, जब उसले छालहरूभित्र एउटा अजङ्गको नागको आकृति देख्यो। नदीले उसलाई लग्यो, नदीले उसका मान्छेहरूलाई लग्यो, नदीले उसको घमण्ड लग्यो। अनि जसरी आएको थियो त्यसरी नै फर्कियो र आफूपछि एउटा पखालेर सफा बनाएको संसार छोडेर गयो। बिमला आफ्नो हरियो नछोइएको टापुमा उभिरही, एउटा दैवी न्यायको एक्लो साक्षी। उसले जितेकी थिई, तर किन उसको मन बाँझो खेत जस्तो भएको थियो? गाउँलेहरू परबाट हेरिरहेका थिए। उनीहरूको डरमा अब श्रद्धा मिसिएको थियो। जब त्यो भयानक घटनापछिको मौनता छायो, भिडबाट एउटा सानो बच्चा, जो डराएको थिएन, दौडेर आयो र लाज मान्दै बिमलालाई एउटा वनफूल दियो। त्यो सानो निर्दोष मायाले उसको सन्तुलनलाई भत्काइदियो। उसले फूल लिई आँखा चिम्ली। उसले त्यो सानो खुसीको पल नवीनको यादसँग बाँड्न चाही। उसको गर्वले भरिएको मुस्कान अन्तिम पटक हेर्न चाही। उसले आफ्नो मनको शान्त कोठाहरूमा उसको अनुहार खोजी, उसको आवाज खोजी, उसको न्यानोपन खोजी। तर उसले त्यहाँ मौनता मात्र पाई, एउटा रित्तो खोक्रो कोठा मात्र पाई। घाम अस्तायो र त्यसले घाइते आकाशलाई रङ्ग्यायो। बिमला आफ्नो खेतमा एक्लै उभि, एउटी रक्षक बनेर। ऊ अब नवीनकी विधवा बिमला मात्र थिइन्। ऊ त्यो आइमाई थिई जसले नदीसँग सौदा गरेर आफ्नो आत्माले मूल्य चुकाएकी थिई। उसको कपालमा रहेको नागको सेतो चिन्हो त्यही सम्झौताको स्थायी छाप थियो। ऊ एक्लै थिई, पहिले भन्दा पनि धेरै एक्लै। तर अब त्यो पीडितको एक्लोपन थिएन, त्यो शक्ति र अस्तित्वको एक्लोपन थियो। उसले आफ्नो भूमि जितेकी थिई, उसले आफ्नो भविष्य सुरक्षित गरेकी थिई, तर सेतीको मूल्य उसको मुटुमा सधैँभरि रहने एउटा मौनता थियो।